नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अपडेट। अन्ततः गायिका आस्था राउत प्रहरीको पक्राउमा परेकी छिन्। यो भिडियो चाहिँ हामीले एक्सक्लुसिभ रूपमा मेरो अनलाइन टिभी विश्व लिम्बूबाट साभार गरेका हौँ। विविध जानकारी र नयाँ नयाँ भिडियो अपडेटहरू हेर्नको लागि तपाईँले मेरो अनलाइन टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई कसैले पनि नमिचाउँ भन्न चाहन्छु। Thank you so much.
गायिका आस्था राउत अन्ततः प्रहरीको फन्दामा परेकी छिन्। केही समय यता एयरपोर्टकोमा ड्युटीमा रहेकी प्रहरीमाथि अभद्र व्यवहार गरेको भन्दै प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरी पक्राउ पुर्जी जारी भए पनि आस्था राउत कार्यक्रमको सिलसिलामा बाहिर भएको हुनाले उनलाई फरार अभियुक्तको संज्ञा समेत दिइएको थियो। आस्था राउतको पक्ष र विपक्षमा चर्को चर्चा चलिरहँदा आज भने आस्था राउत प्रहरीको कार्यालयमा छिन्। गायिका आस्था राउतलेको भनाइअनुसार उनी आफैले प्रहरी कार्यालयमा आत्मसमर्पण गरेको बताएकी छिन्। अब के हुन्छ, आस्था राउत रिहाई हुन्छन् या त कारबाही हुन्छ, त्यो विवरण आउन बाँकी रहेको छ। केही कानुन व्यवसायीहरूका अनुसार आस्थाले केही हदसम्म गल्ती गरेको र प्रहरीबाट पनि गल्ती भएको हुनाले आम माफी हुन सक्ने बताइएको छ। तर हालको लागि उनी प्रहरीको फन्दामा छिन्। विस्तृत विवरणको लागि हेर्दै गर्नुहोला न्युज अपडेट।